अब भयो नि त, अब आजदेखि फाल्दैन नि त।
खै सही छ तपाईँलाई?
थाहा भएन कि उसलाई।
तपाईँलाई यो फोहोर घरमा गनाउने, बाटोमा जनताले बाटोमा मान्छे गनाउने फोहोर, अनि किन फाल्नु भयो?
गनाउँछ, झर्छ, 2000 माथिबाट झर्छ।
अब त्यो मलाई थाहा छैन, त्यो हामी घर मिल्दैन नि त बाबु, मिल्दैन। कहाँको घर आइसक्यो? एकछिन बस्नु न है, एकछिन बस्नु न। कहाँको? एकछिन राख्नु, एकछिन राख्नु, एकछिन एकछिन बस्नु, एकछिन 2 मिनट बस्नु। तपाईँले अधिकार भन्ने कुरो हो, सडकमा फोहोर फाल्ने अनि अधिकार तपाईँ कस्तो?
के अधिकार? सडकमा ल्याएर तपाईँ फोहोर फाल्ने तपाईँ अधिकार हुन्छ?
पहिलेदेखि त्यहीँ हाल्न दिइरहेको।
अनि त्यहाँ तपाईँ घर हो त त्यो?
किन तपाईँ कति पढ्नु भएको सर? तपाईँ कति पढ्नु भएको भन्नुहोस् त, तपाईँलाई थाहा छ?
भन्नुहोस् त, तपाईँ भन्नु नि, भन्नु एकछिन केही हुन्छ।
को हाल्दा क्यामेरा हाल्ने को?
ल उहाँ, ल उहाँ।
म अनि यतिकै खिचिरहेको छ, अनि
कस्तो यतिकै तपाईँलाई यहाँ फोहोर ल्याएर आएपछि सिक्दैन त?
फोहोर फाले तपाईँले बुझ्दैन आफू गल्ती। अनि अहिले फोहोर छ त्यहाँ, छ त्यहाँ, कति पल्ट छ,
फोहोर छ त त्यहाँ? तपाईँ आफ्नो घरको फोहोर ल्याएर सडकमा फाल्ने अनि त्यसपछि हात हाल्ने?
कतिपल्ट छ फोहोर छ, छ फोहोर छ भाइ, होला भनेर छ।
कहाँ हाल्नु त यो?
गाडीमा हाल्नु पऱ्यो नि त, गाडी आउँछ नि त भोलि बिहान।
गाडी आउँछ त बिहान।
मान्छेहरूलाई विद्वान पढे जस्तो देखिन्छ, अब यस्तो फोहोरहरूलाई यस्तो यहाँ छ फोहोर।
अनि व्यवहार भने यस्तो गर्नुहुन्छ यार तपाईँहरू।
अब उता आउँदाखेरि कहिले गऱ्यो नि, जहिले यहाँ हालिरहेको थियो, अहिले छैन।
अहिले छ त फोहोर भने
पहिला चाहिँ
हो। अनि यसमा फोहोर
हो। अनि तपाईँ फोहोर भएको ठाउँमा, फोहोर नभएको ठाउँमा दायाँ बायाँ हेर्ने कि ल्याएर आफ्नो घरको एक रास फोहोर तपाईँलाई फोहोर हुने अरूलाई फोहोर नहुने हुन्छ? तपाईँलाई त फोहोर लाग्ने अनि बाटा हिँड्ने पब्लिकलाई चाहिँ फोहोर लाग्नु पर्दैन? छातीमा हात राखेर भन्नुहोस् त ल, कमसेकम तपाईँ जस्तो पढे लेखे मान्छेले त त्यत्रो।
तपाईँ जरिवानाको भागीदार हुनुभयो, तपाईँलाई अब मिनिमम जरिवाना भनेको अब 2000भन्दा माथि छ हाम्रो है। 2000 रुपियाँ जरिवाना तिर्नुहोस्, कसलाई बोलाउनु भने बोलाउनुहोस्। हाम्रो दुईवटा अप्सन हुन्छ, एउटा जरिवाना तिर्ने, नतिर्नेदेखि यहाँ हाम्रो यहाँ बिट छ, हामी बिटमा जाने, बिटमा पुलिस बिट छ हाम्रो, उता पुलिस बिटमा जाने।
हजुर
उहाँ पुलिसको स्टाफ पनि हुनुहुन्छ, यहीँ सर पनि हुनुहुन्छ। ल चाहिँ के गर्नुहोस् ल भन्नुहोस्, ल बोलाउनुहोस्, ल बोलाउनुहोस्।
बोलाउँछु। बोलाउनुहोस्, बोलाउनुहोस्। क्यामेरा चाहिँ तल।
कहाँ लानु भयो फोहोर?
होइन, हिजोसम्म फालिरहेको थियो मान्छेहरूले
फाल्दा फाल्दा समात्यो हो नि त।
आज छ त फोहोर, आज छ
होइन, होइन अझ फालेको
त्यसो नगर्नु, त्यसो नगर्नु प्लिज।
होइन
तपाईँ किन
छैन, उसलाई थाहा भएन के,
होइन, जम्मा सुन्नुहोस् सुन्नुहोस् है, जम्मा
यसरी
उसलाई थाहा भएन नि त।
दुईवटा अप्सन हुन्छ हाम्रो, एउटा जरिवाना तिर्ने, एउटा हामीसँग जाने। त्यति मात्रै जान्छ, हाम्रो जाने।
आउनु, उसको ड्याडी आउँछ अनि जाने।
हस् हस्, होइन होइन, उहाँ त जानु मिलेन नि त।
कहाँ आउनु घरमा लानु भए, घर लानलाई
घरमा त लाने नि अब।
खोइ सही छ तपाईँलाई होइन?
हिजोसम्म फाल्दाखेरि देखेर मात्रै पठाएको हो
यहाँ आज छ त फोहोर, आज
होइन होइन म्याम,
कि, त्यही त
छ फोहोर,
सुधार हुनु पऱ्यो नि त।
पठाएको त्यही भएर कि अब भयो नि त, अब आजदेखि फाल्दैन नि त।
खोइ सही छ तपाईँलाई है?
हिजोदेखि फालेको थियो, हिजोसम्म त थुप्रै फालिरहेको थियो कि।
हामीहरू अट्ने पैसा यहाँ हुँदैन, हुँदैन।
यो पब्लिकको लागि बस्यो हो नि त, हामी पब्लिकको लागि हो नि त,
तपाईँलाई यो फोहोर घरमा गनाउने, सुन्नु
त्यही त थाहा भएन कि उसलाई।
पर्सनल फाइदाको लागि हो नि त।
तपाईँलाई यो फोहोर घरमा गनाउने, बाटोमा जनताले बाटोमा मान्छे गनाउने फोहोर, अनि किन फाल्नु भयो?
गनाउँछ, त्यही त आजलाई भयो होइन, होइन
हुँदैन
तपाईँको छोरी पनि यहाँ छोरी छ, उहाँ मिडिया उहाँ खिचिरहनु भएको छ, तपाईँको भोलि सबै भाइरल हुन्छ, तपाईँ भाइरल हुनुहुन्छ फेरि है।
फालेको छैन, फालेको छैन, त्यही त फालेको छैन होइन, भाइरल होस् ल,
कहाँ जाने भने तपाईँले?
मिल्दैन भने क्या, हुँदैन।
धुलो त्यहीँ राखेर आउनु। अब
हजुर
ए बरु 3 दिन्छु।
हो
कसो कहाँ लिन्छ अन्त 2000? 2000 भने के? अनि हामीले के कति दिनको कमाइ हो?
लिएर आउनुहोस् न त भने, लिएर आउनुहोस् क्या।
2000 कहाँ लिन्छ अन्त?
यहाँ साइकल डोर्याउनेले त के गर्नुभयो?
के 2000 झर्छ यत्तिकै आकाशबाट झर्छ?
अब त्यो मलाई थाहा छैन, त्यो हामी घरमा समात्न गएको होइन हजुरको छोरालाई, हजुरको छोराले फोहोर लिएर आउनुभयो, हाम्रो कर्तव्य हामीले समात्यौँ।
2000 माथिबाट झर्छ।
त्यसो जबरजस्ती नगर्नुहोस् प्लिज है, हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहोस्, त्यसरी जबरजस्ती नगरिदिनुहोस्, त्यसो नगरिदिनुहोस् न, त्यसरी मिल्दैन क्या। मिल्ने भए हामी बाबुलाई छोडिदिँदैन।
के गर्नुहुन्छ त्यहाँ?
तपाईँले त्यहाँ भुइँमा राखिसक्यो भने चाहिँ हो कि
त्यहाँ हेर्नुहोस् न, क्यामेरामा हेर्नु न।
राख्नुभयो नि त, राखेर त हामीले समात्यो त।
दिदी हेर्नुहुन्छ, बाबुलाई सोध्नु नि एकपल्ट।
थाहा भएन नि त उसलाई। अनि भुइँमा राखुन्जेल तपाईँहरूले हेरेर बसिरहनु भएको हुँदैन भनेर पठाउनु पर्ने।
यो सबै क्लियर गर्नु, 2000 लानु। त्यो सबै क्लियर गर्नु।
कति दिनको हो नि यो प्रोग्राम?
यो अब वर्षौँ चल्छ।
आयो त कागज पढ्नु न, घर कसो के
बुझ्ने भयो, त्यो पढ्नु भन्दा पनि अहिले चाहिँ अदालतले मुद्दै खारेज गरिदियो भन्नुभएको छ वडाको सरहरूले।
कसले होइन, यो पढ्नु न, यो पढ्दा भइगयो नि, कहाँबाट खार्ज गरौँ, मुद्दा फैसला भइ भएर पढ्नु नि।
वडा उहाँसँग सोध्नु
तपाईँहरू पढे मान्छे हो, पत्रकारले पढे होला नि।
होइन, ऊ पढ्नु सरलाई देखाउनु
त्यो घर फिर्ता गरी पाउँ कागजहरू। अब मेरो बुढीले मुद्दा हाली उयो स्टे अर्डर खाली भएको मुद्दा फैसला भएको छैन, जिल्लामा छ। यो मेरो घर फिर्ता यहाँ कहाँ छ एउटा करार हो नि, कागज यही हो, करार हो कि नै यो। यो मुद्दाको जग्गा रोका छ कमला गिरी वर्ष भलाराज गिरी र कमला गिरी दुईजनाको मुद्दा पर्यो, जग्गा रोका छ अदालतमा। अहिले पनि यो के भने फैसला भएको छैन। फैसला गरेर आउँदा म छोडिदिन्छु, चिठी लिएर आउनु न अदालतबाट, म किन घर खान्छु अर्काको।
यो फैसलामा तपाईँहरूको पक्षको बदर भएको छ त्यहाँ।
यो मेरो बुढीले मुद्दा हालेको हो, त्यो मेरो बुढीले उसँग मलाई मतलब नि, मेरो कुरा आयो। यो कागज चाहियो मलाई,
यो घर त मेरो नि।
होइन मेरो हो भने त फैसला मुद्दाको जितेर आउनु पऱ्यो नि। अदालतबाट चिठी सब दिनुहोस् त, म छोडिदिन्छु अहिले, केही गर्नु मुद्दा तेरो मेरो भएको फैसला ल्याउनु, म घर छोडिदिन्छु।
यो फैसला के को हो त?
यो स्टे अर्डर पढ्नु नि, यसले घर खाली गर्नु भनेको छ यहाँ
होइन, यो त जसले दाबी गरेको छ उसको दाबी पुगेन भन्ने
पुगेन हो। अब यो मुद्दा छिनोफानो त भएको छैन, यो पनि उसको कुरो, अर्का कुरो म बोल्दिनँ, म मेरो कुरो बोल्छु क्या। करार अनुसारको घर फिर्ता गर्ने कुरोमा घर फिर्ता गर्ने मुद्दा छ, जग्गा रोका छ। यो
मुद्दा भए पनि नि जसको नाममा लाल पूर्जा छ उसैलाई गर्नु पर्यो नि त।
कति वर्षसम्म कुर्ने?
होइन, पास गरिसकेपछि त कानुनी प्रक्रिया चाहिँदै चाहिएन नि, कसरी कानुनी प्रक्रिया चाहियो?
खै यसले के भन्छ, त्यो म उहाँहरूसँग बोल्दिनँ, तपाईँहरूसँग बोल्दिनँ।
8 8 9 9 वर्ष भइसक्यो, 8 8
तपाईँ होइन
लाल पूर्जा के को
9 9 वर्ष भइसक्यो,
तरकारी मिल्छ
मेरो घर खाली गराइदिनु,
अहिलेसम्म त्यसै बसिरहेछ।
अब हामीलाई त वडा अध्यक्षज्यूले अब खाली गराउनु भनेर आदेश दिएर पठाउनु
अरू कुरो मलाई थाहा भएन।
होइन, मिल्छ मिल्दैन, वार्ड र कानुनले मिल्छ भन्छ नि।
भएको छ यहाँ।
कानुन त चलेको चलिरहन्छ कानुन भनेको।
तपाईँको नाममा हो, तपाईँको नाममा हो छ,
होइन
होइन,
मेरो घर खाली गरिदिनु न,
तपाईँले निकाल्न सक्ने हो भने यो कागजलाई च्यालेन्ज गरेर तपाईँले निकाल्ने हुन्छ
तपाईँको नाममा छ, तपाईँको नाममा छ कि छैन पहिला भन्नुहोस् त।
होइन। मेरो नभएको मैले मुद्दा गरेँ नि।
तपाईँको नाममा नभएपछि अनि बस्न मिल्छ?
अर्काको नाममा लाल पूर्जा थियो मुद्दा हाल्न पाइन्छ?
के भने उसले तिमीले मलाई किन 18 लाख 19 घर खान खोज्या त?
अर्काको नाममा भएकोमा मुद्दा हाल्नु
18 लाख 19 घर दिन्छु त म दिन्न नि, घर हारेपछि दिन्छु। मैले भोलि अदालतले हार्यो भने म छोडिदिन्छु। मेरो यो फैसला हुनुपर्छ। तपाईँहरूलाई पनि
के 10 वर्ष
के कहाँ हुन्छ बस्नु?
अदालतले दियो भने म मान्छु, होइन अदालतले दियो भने म मान्छु है हाकिम।
अगाडि 18 लाखमा होस् 5 लाखमा होस् जतिसुकैमा पास गरेर दिइसकेपछि अनि तपाईँले त्यो अहिले बोल्न
होइन, तपाईँले 18 लाख
तपाईँहरूले बुझ्नुहोस् है, यो
मानवताले दिन्छ? किन
पहिले त्यो करार
हेर्नुहोस् है,
10 वर्षको अगाडिको मोल हो, 10 वर्ष अगाडिको मोललाई अहिले तपाईँले
गर्नुपर्छ, अहिले गरेर हुन्छ?
यो फोटो हेर्नु,
अहिले आएर के अरे ब्याज र साउ तिर्छु भनेर पायो?
पाइन्छ?
खाली त गरौँ न।
हामी गर्ने, म गर्ने,
कसले को के गर्ने, के काट्नुपर्छ मलाई काट्ने।
खाली गर्ने,
यो लु त यसलाई च्यालेन्ज गरेर छोएको हेरौँ त, यसलाई च्यालेन्ज गरेर छोयो भने नि, यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर छोएको
काट्नै पर्छ। ए 10 वर्ष अगाडि,
पहिले त्यो
हेरौँ।
10 वर्ष, 10 वर्ष
कागज ल्याउनु पर्छ, पहिले
के
अगाडिको मूल्य,
अहिले ल्याएर हुन्छ?
यही हो, यही हो,
10 वर्ष अगाडि,
10 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो।
यही हो।
10 वर्ष भइसक्यो, के हेरेर बसिरह
होइन सकिया गर, सकिया गर, लु सकिया गर। के ल के गर्छ?
जाने हो?
मेरो घर टुट्ने, मेरो घर टुट्ने। सर हेर्नुहोस् है, सर हेर्नुहोस् है। के
घरमा किन बस्या? घरमा किन बस्या?
साँच्चै हो, साँच्चै हो।
लाल पूर्जा देखाउ न, लाल पूर्जा तेरो नाममा भएको अर्का नामको लाल पूर्जामा मुद्दा हाल्न पाइन्छ?
यो वडाले चाहिँ तपाईँको घर खाली गर्न लगाएको छ।
पाइन्छ।
वडाको एकछिन वडाको सरहरू आउनु भएको छ है, यहाँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार हुन्छ है।
तपाईँ गर्ने हो घर खाली?
हाम्रो वडा अध्यक्षज्यूले घर खाली
ल पाइन्छ। ए छैन, ए छैन, हो
अदालतले निषेधाज्ञा जारी गरिसक्यो भने जाउँ न, छिरौँ, छिर्नुहोस् तपाईँ अगाडि, म छिरिहाल्छु पछाडि।
ए बाबा गुट्यु ज्या 9 वर्ष 10 बजे वीर या वीर पनि खन्जेन
छिर्नुहोस् अगाडि, म छिर्छु पछाडि।
घर खाली गर्ने ल त गरे हेरौँ त, जो भए पनि वही छ नि। अदालतभन्दा ठुलो हुन्छ अदालत, के अरे वार्ड अध्यक्ष, वार्ड सदस्य ठुलो हुन्छ।
उच्च अदालतले खारे निषेधाज्ञा जारी गरेको।
लाल पूर्जा चाहियो नि। लाल पूर्जा नभइकन के तपाईँको नाममा भयो?
अदालतबाट चिठी ल्याऊ, अहिले भर्खर सोध्छु म।
के अदालतबाट चिठी ल्याउनु पर्छ?
घर निकाल भनेर।
के घर कसको नाममा? तपाईँको नाममा?
के अरे?
तपाईँको नाममा घर छ?
अदालतको नाममा।
तपाईँको नाममा घर देखाउनुहोस् हामीलाई, देखाउनु सक्नुहुन्छ?
रोकेर किन खोज्छ?
खोल्ने हो।
किन तोडफोड गर्ने हो? गर्ने हो?